साथीहरू, अब हेरौँ। पहिलो छ reproduce the following sentences as indicated in the bracket भनेको छ, 6 नम्बरको लागि छ। Let me play छ, यसको करेक्ट ट्याग के हुन्छ त साथीहरू? Let me play, ल let me प्लेको करेक्ट ट्याग यसमा के हुन्छ? सरी, will you हुन्छ। Will you, यसमा ट्याग क्वेसन के हुन्छ? Will you हुन्छ। सेकेन्डमा हेर्नुहोस् है त, has the man had a bath, यसलाई चाहिँ स्टेटमेन्टमा लैजानु पर्यो। स्टेटमेन्ट भनेको वाक्यमा लगाउनु पर्यो होइन। अब the man के हुन्छ? Has the man had a bath छ नि हो। अब यसको तपाईँहरूले चाहिँ के पत्ता लगाउनु पर्यो त? स्टेटमेन्ट पत्ता लगाउनु पर्यो। ल के हुन्छ होला एकचोटि कमेन्ट बक्समा लेखिहेर्नु त। ल यसको सही उत्तर छ ल the man has had a bath है। ल अब थर्डमा she has been working here for 5 years, how long राखेर क्वेसन बनाऊ भनेको छ है। यसले how long राखेर चाहिँ क्वेसन बनाऊ भनेको छ। अब यसको सही उत्तर के हुन्छ साथीहरूले कमेन्ट बक्समा लेख्नु पर्यो नि त। ल अब यसको सही उत्तर नि म तपाईँहरूको अगाडि राखिदिइहाल्छु। How long, यसको सही उत्तर हुन्छ how long has she been working here हैन, how long has she been working here. अर्को don't make a noise छ, I read छ। अब यसको के हुन्छ? यसको सही उत्तर I read भनेको, अब don't make noise आएपछि चाहिँ यहाँ के हुन्छ? I am reading हुन्छ है त। यसको सही उत्तर हो M R E A D I N G, sorry D I N G, I am reading हुन्छ। Do not touch that ल पेपर सेड the inspector, इन्सपेक्टरले के भन्यो त? Do not touch that paper भन्यो। अब यसको सही उत्तर के हुन्छ त? तपाईँहरूले कमेन्ट बक्समा राख्नुपर्ने हुन्छ। ल यसको सही उत्तर हुन्छ the inspector ordered पनि हुन्छ, वार्न पनि हुन्छ है, अर्डर पनि हुनसक्छ, वार्न पनि हुनसक्छ। The inspector ordered not to touch that paper. ल अब अन्तिम question, did they finalize the date है, तिनीहरूले के डेट फाइनलाइज गरे? अब यसको सही उत्तर हुन्छ वाज the date finalize. अब बाई देम भनेको अप्सनलमा हुन्छ, राख्न नि मिल्यो नराख्न नि मिल्यो।